हेलो नमस्ते साथीहरू, सबैजनालाई आराम कुशलै हुनुहुन्छ होला। धेरै पछाडि फेरि नयाँ एउटा भ्लग लिएर आएको छु। यो चाहिँ अस्ति मैले भर्खर हरियो धान मात्रै भएको धानबारीको हालेको थिएँ भने अहिले पसाएर पाकेर लटरम्मै फलेर काट्ने बेला पनि भइसकेको भिडियो लिएर आएको छु है साथी हो। यो चाहिँ हाम्रो खमार, त्यहाँनिर चाहिँ कुन्यौँ लगाउनलाई तयारी भइसकेको छ। यहाँ हेर्नु है कस्तो मजाले पाकिसकेको छ धानहरू चाहिँ। यस्तो घाम लागेको छ, यो घाममा पनि काम गरिराख्नु भएको छ, घाम पानी नभनिकन। यहाँ हेर्नुहोस् है त, यहाँ हेर्नु कस्तो मजाले फलेको छ। बोकेर गइसक्नु भयो, बिटा लाउँदै हुनुहुन्छ। म चाहिँ भने ढल्केर छाता ओढेर चाहिँ हिँडिराखेको छु घाममा। घाम यति धेरै लागेको छ, नपाकेको जति यसरी छानेर राख्नुभएको रहेछ, हरियो हरियो भएको जति, अरू पाके जति चाहिँ काट्दै हुनुहुँदो रहेछ। मलाई चाहिँ साह्रै गर्मी भयो है, काम नगरे पछाडि गर्मी त त्यसै भइहाल्छ। त्यही भएर चाहिँ म चाहिँ छाता ढल्काएर हिँड्दैछु। आम्मामामा, घाम पनि आँखा हेर्न नहुने गरी लागेको छ, तर पनि के गर्नु, धान पाकिसकेको छ, उठाउनै पर्यो, नभए सबै झरेर झरेर केही नरहने रहेछ। यस्तो खुरिएर पाकिसकेको छ, पाक्ने चाहिँ नपाकेको यस्तरी हरियो छ फेरि। खेती गर्न कहाँ सजिलो छ र, खेती गर्न सजिलै छैन, साह्रै गाह्रो। तीमाथि घाममा, घाम पनि लाग्दा घाम नलागी पनि हुँदैन, शीत पर्दा पनि हुँदैन काम गर्नलाई, पानी आउँदा पनि भएन, लाग्नुपर्ने घामै हो, घाममै काम गर्न सकिँदैन। यस्तै छ है, मान्छेलाई जे गर्दा पनि हुँदैन। ए दाल, आलीमा दाल, आलीको दाल चाहिँ पाकेकै छैन, हरियो मात्रै हुँदैछ है साथी हो। हेर्नु यतातिरको चाहिँ धान पाकेको छैन, यो एउटा दुइटा गराएको चाहिँ छिटो रोप्नु भएको रहेछ, छिटै पाएको। दाल पाक्ने बेला हुँदैछ। यो दाल त मजाले फलेको रहेछ, फल्न त फलै चाहिँ छ, पाकेपछि खाने हो लाने हो हामी पनि। हेर्नु त यस्तो टन्टलापुर घाममा काम कसरी गरिराख्नु भएको छ त। बाँधिराख्नु भएको छ बिटा, दुईजनाले बाँध्दै हुनुहुन्छ, एकजनाले ओसार्दै हुनुहुन्छ। सङ्घर्ष दुःख खेती गर्ने मान्छेहरूलाई गाह्रै छ, सजिलो चाहिँ होइन, तर पनि अब अर्ग्यानिक खाना पाइयो, अर्ग्यानिक खाना पाइयो, आफैले रोपेको, आफ्नै हातले पेलाएर, आफ्नै हातले केलाएर खान पाइयो, त्यति चाहिँ हो ठुलो कुरो। घाम पानी नभनिकन काम चाहिँ गर्नु पर्यो। सबतिरको धान अब रातो रातो हुन थालिसकेको छ, पाक्न पाक्न लागिसकेको छ। यहाँ हेर्नु है त, मुसाले खोलेको यत्रो यत्रो पुवाल खोलेको रहेछ, पानी बगिरहेको छ यहाँ, बाह्रै मास पानी आइरहेको छ। दुई बाली पनि हुँदो रहेछ हिउँदा बर्खै, पानी चाहिँ जहिले लाग्ने ठाउँ रहेछ यहाँ। यत्तिको छ अहिले पनि पानी, मजाको पानी आइरहेको छ। यहाँ चाहिँ के हो, यो बाटो बनाउनु भएको कि के हो? के हो त यो? यहाँ बाटो जस्तै रहेछ रहन चाहिँ, कुलामा पानी उठाउने ठाउँ अरे यहाँबाट चाहिँ। दालको बोट त यहाँ पो रहेछ त, डरलाग्दो, कस्तो मजाको छ्याप्पै बाक्लै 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 रहेछ। अनि घाँस, यो डोडे डोडे घाँसै घाँस रहेछ। कुला वरिपरि रुखहरू, रुखबुट्टा, घाम लागेको ठाउँमा मस्तीले।
घाममा डुल्दैछु म, भिज्दै डुल्दै। अफ गर्मी, कार्तिकमा पनि यति धेरै गर्मी, कहिलेदेखि होला शीतल हुने? हैरान लाग्ने रहेछ यो घामले। हेर्नु त बान्नुभएको आमाहरूको काम खतरै छ। पत्तै पत्ता पत्तै पत्ता झरेर छन्। कतिको सजिलो छ त बिटा बान्नलाई?
सजिलो छ, साना बाँधिन्छ, ठुला बाँध्दा झर्दैन मेसिनमा। यसरी साना साना बाँधो भने सजिलो हुन्छ, बाँध्न पनि छिटो, पराल पनि थोरैले पुग्छ।
छिटो। धान झरेको छैन नि भुइँमा त।
धान अलिअलि झरिरहेछ नि, अब केस्रोले झारिहाल्छ।
मजाले पाकेको हो यो, मजाले पाकेको हो यो।
मजाले पाकेको नि, रातै भएको छ हेर्न यहाँ।
कति छिट्टै काट्ने बेला भएछ नि त यो पालि त।
यो अगुवा धान हो कि त, अगुवा धान छिट्टै हुन्छ।
अब कति छ बाँकी काट्नलाई?
ए अझै एक बिघा छ नि।
आमामामा,
रन्जित काटेको पाक्दैछ, भर्खर ऊ निस्किँदैछ, पाकेको चाहिँ थोरै छ काट्न अझै।
अनि सबै आफै काट्ने?
मेसिन लाउने नि मेसिन,
ए यो चाहिँ आफै हातैले काट्नुभयो?
यो चाहिँ हातैले खेताला लाएर काटेको, हामीले यहाँ उठाएको मात्रै।
ए ठिक छ, आफू पनि गर्नुपर्छ सङ्घर्ष।
अलिकति छ भनेर गरेको नि, धेरै त सकिँदैन। घाम छ,
पुरै होला नि त यो घाम लाग्नु।
यति घाम लागेन भने धानलाई हुँदैन, अनि
पानी पर्दा पनि नहुने,
पानी पर्दा पनि नहुने, घामलाई लाग्दा मान्छेले खप्ने रहेछ अरे
शीत पर्दा पनि नहुने,
शीतमा पनि नहुने,
यसलाई त घामै चाहिने रहेछ नि।
न त बिहान बेलुका गर्दा हुन्थ्यो नि।
त्यही त, घाम बिना काम रहेनछ, घाम ठिक रहेछ है धानलाई।
घामै चाहिन्छ घामलाई, धानलाई त।
पानीले भिजायो भने के होला यसको हालत?
पानीले भिजायो भने काम दिँदैन,
के भात खान मिल्दैन यो चामल?
भात खाना हकुवा हुन्छ,
ए रातो हुन्छ
मिठो हुँदैन, रातो पहेँलो हुन्छ।
त्यसरी बान्नु भएको।
यहाँ छोपेको अनुहार छोपेको अरे घामले भेटिगएको छ नि, भेट्न त झन् झन् भेटो
ए झन् घामले भेट्यो त झन् तात्यो। बरु डबल पारेर बान्नु भएको भए सजिलो हुन्थ्यो।
सजिलो चाहिँ हुन्थ्यो।
घरि आँखा छोपिन्छ, घरि हातमै पुगिरहेछ अनि।
आँखा छोपेपछि बान्नै देखिँदैन,
हो त, माथि बान्नु न टाउकामा सजिलो हुन्छ होला।
यसो गर्दा चाहिँ सजिलो हुन्थ्यो होला।
झलक आउँदैछ, बोल्नु नि झलक।
आइया
यसरी सजिलो हुन्छ गर्नु है।
र सर्ट लगाएर यस्तो गरेको छ,
सर्ट नलगाउँदा त अनि सबै डढिहालिन्छ नि, हात पासेर धानले।
लडिन्छ हात पासेर फेरि।
खस्रो छ यो पत्ता,
खस्रो छ नि, कति खस्रो छ,
घाम लागेर झन् खस्रो भयो नि।
घाम लागेर नि।
अलि शीत शीत भएको बेला चाहिँ अलि सजिलो हुन्थ्यो कि
हुन्थ्यो, शीतमा हुँदैन नि त बान्नु फेरि।
होइन? यो चाहिँ सपक्क बस्ने थियो होला नि त जुस भएको।
झुस भएको चाहिँ उठ्ने थिएन कि, तर अब शीतमा हुँदैन, सबै ढिलो भइहाल्छ कुन्यु लाउँदाखेरि।
त्यही त, मजै आउँछ काम गर्न,
खोइ मजै आउँदैछ हौ अहिलेसम्म त।
बानी भयो नि अब त।
अब त बानी भयो, मजै आउँदैछ।
काम नगर्दा त के गरिन गरिन भने जस्तो हुन्छ होला। आज गरिन।
काम त गर्नै पर्यो नि अलिअलि, अब रोपेको छ।
रोपेको छ, तर पनि अहिले त सजिलो सिस्टम आएछ नि त, मेसिनले काट्ने।
मेसिनले काट्ने, अब मुठा बाँध्नु चाहिँ पर्यो आफैले।
मुठा बान्न चाहिँ पऱ्यो, मान्छे लगाउँदा भइगयो धेरै हुँदा।
धेरै हुँदा त मान्छे पनि लाउने थियौँ कि, यो थोरै छ नि त, थोरैले गर्दाखेरि चाहिँ
त्यही त, थोरैलाई के मान्छे लगाइराख्नु, एकछिन एकछिन आफै गर्दा।
थोरैलाई के मान्छे लाउनु, त्यो पनि छिटो निक्लिन सकिँदैन, ढिलो ढिलो गरेर निक्लेको हो नि। खेताला ठाउँ त दिनभरि गर्नुपर्छ अनि
त्यस्तो त्यही त, त्यस्तो धेरै पनि त काम पर्दैन नि गर्न त।
पर्दैन त्यत्रो धेरै त।
अलिअलि बेला बेला त शरीरको एक्सर्साइज पनि हो।
एक्सर्साइज पनि गर्नु पऱ्यो नि त हौ बेला बेला त।
घरमा मात्रै बस्दा त फेरि
खेताला लगाउँदाखेरि त नि खेताला सँगसँगै लाग्नुपर्छ नि त। अनि खेताला लाएन भने आफूलाई जतिखेर आउन मन लाग्यो त्यतिखेर आयो,
त्यतिखेर जति गर्न मन लाग्यो त्यति गर।
जति गर्न मन लाग्छ त्यति गर हिँडो।
त्यही त।
अनि खेताला लाउन त हामीलाई त यो घाममा त फाइदै छैन।
तिनीहरू पनि कहाँ हतपत काम गरिरहेछन् होला र, बस्नु पर्यो।
बस्नु पर्यो नि, शीतलमा गएर बसेको बसै।
एक त।
काट्न त लायौँ, ए बाँध्न चाहिँ नलगाएको।
कतिजनाले काट्नुभयो यहाँ?
यहाँ 5जनाले काटेको, एक दिन 5जनाले काट्यौँ कि, त्यहाँबाट अघिल्लो दिनतिर चाहिँ बुवाले र मैले मात्रै काटेको एक दिन, दुई दिन, एक दिन दुई दिनभरि काट्यो 5जनाले।
दुई। ए,
हामी त ढिलो आयौँ।
तर बाक्लो भएर होला नि धेरै मान्छे लागेको यहाँ, ठाउँ त धेरै होइन।
बाक्लो भएर नि, ठाउँ त धेरै होइन नि हेर्दा त बाक्लो बाक्लो भएर
त्यही त, बाक्लो। यो छ्याप्पै फलेको हो मजाले।
फलेको नि। यो त कति फल्दो रहेछ फल्दो रहेछ।
कुन धान हो यो?
यो गरिमा,
ए, भात खाना मिठो हुन्छ?
गरिमा भन्ने भात खान चाहिँ मिठो हुँदो रहेछ हौ।
यही खाँदै हुनुहुन्छ तपाईँहरू?
हामी त यही खाँदैछौँ रोपो।
ए, मसिनो धान?
मसिनो धान मसिनो, रन्जित भन्दा त मसिनो नि
अँ, योपालि यही मात्रै हो लाउनु भएको र?
होइन नि, रन्जित छ अरू त।
ए
ऊ पैनी पारी रन्जित छ, यता चाहिँ यो एउटा घर मात्रै हो गरिमा अहिले।
अँ, ए,
अब एक बिघा त्यसै छ।
खाना पुग्ने गरी रहेछ, बेच्नै पुग्ने गरी।
यो खाना राख्नु पनि त यसैले पुग्ने गरी छ नि।
अँ अँ, त्यही त, फलिहाल्दो रहेछ मजाले। अझै एक बिघा छ अरे, अब त्यहाँ त मेसिन लाउने होला नि त।
त्यहाँ त मेसिन लाएर काट्ने,
त्यही त।
मेसिन लाएर काट्ने, बान्ने एक दुईजना खोज्ने अनि बान्ने।
अँ, छिटो हुन्छ।
एक्लै त सकिँदैन बाँध्न पनि। त्यो लामो छ नि त, नल लामो छ कि, यसको छोटो भएकोले अलिक सजिलो भएको हो।
त्यही त अनि। ए,
त्यो मुठा योभन्दा कति पर्छ पर्छ।
अग्लो हुन्छ धान पनि?
धान अग्लो नि, योभन्दा त डबल छ नि अग्लो।
यो र त सँगै रोप्नु भएको होइन र?
एकै दिन।
एकै दिन रोपेको, यो पाकिसक्यो
यो पाकिसक्यो, यो पाकिसक्यो।
थरी थरीका भएर।
अब त्यो त कार्तिक 15देखि चाहिँ हुन्छ होला हौ।
ए, त्यही त नि, फरक फरक हुँदो रहेछ हौ एकै ठाउँ रोपेको पनि।
कार्तिक 15 भन्दा यता हुँदैन, हरियै छ।
हरियै छ नि यसको तुलनामा त, यो त पुरै रातो भइसकेको छ।
यो त अस्ति दसैँमै पाक्न आँटेको थियो नि त, अनि पानी
अँ, बोट अस्ति पहेँलो थियो।
परेकाले गर्दा ढिलो गऱ्यौँ हामीले काट्न नि।
अँ, अनि यो हरियो धान चाहिँ किन राख्नु भएको यो?
यो रन्जित मिसिएछ नि त पुरै, यो चिनिन्छ नि, सँगै चिनिन्छ।
चिनिन्छ?
अनि यसलाई छुट्याउनु
हरियो भएकाले चिनिएको कि धानै चिन्नुहुन्छ? हरियो भएकाले चिन्नुहुन्छ कि?
होइन नि, धानै चिनिन्छ नि। यो ठुलो छ, यो सानो छ।
ए
यो धान ठुलो छ नि त, रन्जित हो, यो ठुलो छ, यो धानै ठुलो सानो।
ए, धानै ठुलो सानो पो हुँदो रहेछ नि।
यो गरिमा त सानो हुन्छ नि धान,
अँ, खस्रो पनि ऊ हुन्छ होला रन्जित, धानै खस्रो।
रन्जित चाहिँ ठुलो, रन्जित चाहिँ खस्रो। धानै खस्रो, धानै खस्रो रन्जितको। यो चाहिँ मसिनो, बन्दै नझर्दो रहेछ फेरि झर्न चाहिँ यो चाहिँ।
त्यही त, झरेको छैन, यस्तो पाक्दा पनि झरेको छैन।
यस्तो रातै भएको छ र पनि मेसिनमा झार्दाखेरि पनि थुप्रो बेर लाग्छ यसलाई झार्न नि, छिटै हुँदैन।
ए, त्यही त,
यताको बालाभित्र खेल्छ नि,
मुठा मुठै पेलेको हुन्छ।
मुठा मुठै झार्छ कि, झार्दै दुईपट्टि यसो फर्काउँछ ओर्छ, फ्याँकिदिइहाल्छ नि उसले त।
अँ, बाँधेको हेर्न नि मजै आउने रहेछ। सर्ट लाएर आएको भए त मैले पनि बाँध्न हुने रहेछ। साह्रै नभए त पास्ने रहेछ नि त बच्चाले त।
पासेर, पासेर कहाँ चट्नलाई त हुँदै हुँदैन, डढ्छ पनि नि त हातमा, डढेर
डढ्छ नि एकै तालमा, कुन्ताको कालो तीमाथि कालो न कालो
कालो नकालो डढियो नि हौ। पसिना कति आएको फेरि,
घाम छ यस्तो। अनि
अहिले पानी खाएको तिर्खा लागिगयो फेरि। गर्मी भएको
त्यसो भने त यसमा त शीतल होला र बाँधौँला भन्नै नपर्ने रहेछ।
यसमा त पर्दैन, यता उँधो उँधो चाहिँ अलिक साइल पर्छ कि, यता चाहिँ पर्दै पर्दैन।
अँ, तर बाली लगाउन त यस्तैमा ठिक होला नि त, घाम घमाइलो।
घमाइलोमा अलिक छिटो सुक्छ।
अँ, छिटो सुक्छ, छिटो पाक्ने।
यो त 5-6 दिन भइसक्यो, 5 दिन भयो आज काटेको, र पनि बाक्लो राखिदिएछन् कि सुक्दै सुकेन हतपत।
अँ, बाक्लो चाहिँ कति त अनि यो पहिला गाँजो रोप्दै बाक्लो रोपेको कि?
त्यो बाक्लो राखेर होइन, यो काठ त काटेर थुपार्दा चाहिँ बाक्लो नेन्द राखिदिएछन् नि त, त्यसले गर्दाखेरि चाहिँ
ए लु, तपाईँलाई त धेरै पसिना आयो पानी खानु।
मलाई पसिना आयो धेरै। कति हो कति,
पानी पनि तातो भयो होला।
पानी पनि तात्यो होला, माथितिरै राखौँ, मुनितिर राख्नुपर्ने रहेछ गरामा।
त्यही त, मलाई चाहिँ पसिनै आएको छैन।
हो र
पसिनै आउँदैन रोगीलाई।
रोगीलाई
रोगीलाई पछि भन्छ नि त, भन्छ नि त,
रोगीलाई पसिना आउँदैन अरे। अँ होइन होला।
अलिअलि आउँछ जिउबाट, अनुहारमा त आउँदैन जति घाम भए पनि।
पानी त माथिल्लो बेलामा राखिएछ के तात्यो होला।
ए यो बोतल त तातिएर के खाइसक्नु छ होला र?
लु खाने भए आउँ है, खाइदिउँ।
घाम चर्केपछि त
यी परालका मुठामा बस्यो, पानी खायो, घाममा सेकिएर खलखली भइएको छ।
घामतिर फर्किँदा के हालत होला।
घामतिर फर्किँदा यसरी पुसो पसिना यस्तै छ है खेतीपातीको।
झ्याप्प भएर हो।
अँ शीतल पो भयो बरु आएर पानी खाने बेलामा त तातिएन त पानी।
शीतल भयो,
अहिलेको भन्दा तातिएछ।
जेनिसालाई चिसो ल्याइमागेको भए हुन्थ्यो कि। त्यो बा त पानी पनि खानुहुन्न त।
बाता खानुहुन्न पानी खोइ के भएर हो।
सकिन्छ।
मैयाहरूको त झन् हिजो काटेको छ।
उनीहरूको धेरै काटेन अरे त, उताको गहिरो काटेन अरे।
कति काटेनन्, यता 5 गरा काटेको अरे। 5 कोटी।
5 गरा
अँ 5 कोटी।
त्यसरी हावा आउनु अन्त शीतल हुन्थ्यो नि।
यसरी हावा चल्दिनु पर्ने हो नि त।
अहिले त एकछिन झ्यापक्क भएको थियो, फेरि आयो। बुवाची ओसार्ने काम,
ओसार्ने
बुवाको त ओसार्ने काम। हामी उचाल्न सक्दैनौँ।
आमाहरूको बाँध्ने, एकजनाको सोर्ने एकजनाको बाँध्ने।
अँ उचाल्न सक्दैनौँ नि त हामी मुठा।
म सोरेकी सोरै छु।
अब यो सकेपछि एउटै त नसके नि उचालेर लाने होला।
अँ नसके पनि अलिअलि त उचाल्नु पर्यो,
अँ परेन त,
थोरै थोरै।
थोरै थोरै भए पनि।
बुवा कतिवटा उठाउँदै हुनुहुन्छ?
10 मुठा।
10 मुठा?
हामीलाई पनि डोरी पारिराख्नु भोलिलाई।
तपाईँहरू पनि 5-5 त सक्नुहुन्छ होला।
म त 8 त पोहोर बोकेको,
पाँच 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 त सकिन्छ।
यसले त नाम लाएर भारी नै भयो।
यो त यो गराएको त भारी लाएर बोकेको होइन त मैले, होइन 16 मुठा 18 मुठा बोकेको।
यो पालि त धेरै फलेको छ अरे नि त, सकिँदैन होला गरौँ।
म अहिले सकिनँ नि त पोहोर बन्दै।
यो गरिमा छोटो हुन्छ नि त।
यसको चाहिँ अलिक बोक्न, यो
रन्जित बोकेको नि पोहोर त।
ए
अहिले त 18 त सक्दैन नि यो त।
बोक्न सकिन्छ अलिक।
लु यस्तै छ यो पालिको धान खेती चाहिँ। अब अलिअलि काटिसक्यो, अब धेरै चाहिँ बाँकी छ। यसरी नै हो घाममा काम गर्ने किसानहरूलाई कहाँ सजिलो छ र। खानाको लागि चाहिँ भयो, आफ्नो अर्ग्यानिक चाहिँ खान पाइयो, तर दुःख त दुःख गरेर मात्रै खान पाइयो है साथी हो। लु हाम्रो गाउँघरतिर चाहिँ यस्तो छ, हेर्नुहोला, यस्तै छ खेतीपातीको काम, किसानहरूको काम यस्तै हो। ल त है, आजलाई यति नै, नेक्स्ट भिडियो लिएर आउँछु। Bye bye.